आँखाभरि आँसु ताल टम्म भइदिन्छ, आँखाभरि आँसु ताल टम्म भइदिन्छ, बिना बर्सात बादल झैँ सम्म भइदिन्छ। आँखाभरि आँसु ताल टम्म भइदिन्छ, बिना बर्सात बादल झैँ सम्म भइदिन्छ। बुझ्न खोज्छु याद आउँछ घरिघरि, बुझ्न खोज्छु याद आउँछ घरिघरि, खै किन यो मन पनि अचम्म भइदिन्छ। आँखाभरि आँसु ताल टम्म भइदिन्छ, बिना बर्सात बादल झैँ सम्म भइदिन्छ। अछामका मुक्तकार सर्वजित जनालाज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको 405औं श्रृङ्खलाको दैलो बढार्यौं। श्रोता नमस्कार अनि साहित्यिक अभिवादन पनि। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। र रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईकै मनको साथी चन्द्र थापा। श्रोता, सदाको बिहिबार जस्तै आज पनि यो बिहिबारमा तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, भावना अनि शायरीका पोकाहरूलाई एउटै मालामा उनेर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउनका लागि भनी धनगढीबाट दिनेश एफएम र अछामबाट रेडियो अछामसँगै लम्कीबाट रेडियो जनता एफएम सँगै अनलाइनमा www.dineshfm.com.np र तपाई हाम्रो प्रिय मोबाइल एप्लिकेसन हाम्रो पात्रोको बाटो हुँदै यति बेला तपाईको घर आँगनसम्म आइपुगेका छौँ। श्रोता, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनलाई अबको निरन्तर 45 मिनट हामीसँगै रहेर सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ कार्यक्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गरिहाल्छौँ, जुन गजल शेरहरू हामीलाई विराटनगर 3 बुद्ध चोकबाट भावना मन्जुज्यूले लेख्नु भएको छ। यति बेला ढिलो नगरिकन भावना मन्जुज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ। सबैलाई सदैव अवसर चाहिएको छ, सबैलाई सदैव अवसर चाहिएको छ, स्वार्थी दुनियाँमा बाँच्ने जो भर चाहिएको छ। आमा धरती हुँदा बाले आकाश हुनुपर्थ्यो, आमा धरती हुँदा बाले आकाश हुनुपर्थ्यो, सन्तानलाई शिक्षाको लहर चाहिएको छ। अल्प विद्या विनाशकारी भन्नुहुन्छ गुरु, अल्प विद्या विनाशकारी भन्नुहुन्छ गुरु, मान्छेको जस्तो गुण अमर चाहिएको छ। बुहारीलाई घरमै मात्र राख्न खोजे जो, बुहारीलाई घरमै मात्र राख्न खोज्छ जो, बाहिर निस्कने गाउँ सहर चाहिएको छ। आफन्तमा एक्लो भयो ऊ गरिब हुँदाखेरि, आफन्तमा एक्लो भयो ऊ गरिब हुँदाखेरि, आफन्तमा एक्लो भयो ऊ गरिब हुँदाखेरि, धनीले हिंसा नगरोस् डर चाहिएको छ, स्वार्थी दुनियाँमा बाँच्ने जो भर चाहिएको छ, सन्तानलाई शिक्षाको लहर चाहिएको छ। धेरै धेरै धन्यवाद दिन्छौँ भावना मन्जुज्यूलाई सुन्दर गजल शेरहरूका लागि। उहाँले विराटनगर 3 बुद्ध चोकबाट आफ्ना सुन्दर गजल शेरहरू हामीलाई लेखी पठाउनु भएको थियो। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेरहरू हामीलाई अन्जान मगर निश्चलज्यूले कर्णाली प्रदेश जाजरकोटबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन अन्जान मगर निश्चलज्यूले लेख्नुभएका सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौँ। कम भएन पीडा झन उकालो भएर गयो, कम भएन पीडा झन उकालो भएर गयो, बिस्तारै जवानी पनि ओह्रालो भएर गयो। कम भएन पीडा झन उकालो भएर गयो, बिस्तारै जवानी पनि ओह्रालो भएर गयो। सुदूरमा जन्मेका मान्छे बालुवाटार पुगे, किसानको जिन्दगी कोदालो भएर गयो। बालुवाटारबाट छोरा जापान पठाउँछन्, बालुवाटारबाट छोरा जापान पठाउँछन्, गरिबको बचपन त्यो गोठालो भएर गयो। बिस्तारै जवानी पनि ओह्रालो भएर गयो। हामीलाई छाक नसिब हुँदैन कुनै बेला, हामीलाई छाक नसिब हुँदैन कुनै बेला, यसपालि पनि दशैं उधारो भएर गयो। किसानको जिन्दगी कोदालो भएर गयो, बिस्तारै जवानी पनि ओह्रालो भएर गयो। कम भएन पीडा झन उकालो भएर गयो। कम भएन पीडा झन उकालो भएर गयो, बिस्तारै जवानी पनि ओह्रालो भएर गयो। धेरै धेरै धन्यवाद दियौँ कर्णाली प्रदेश जाजरकोटका गजलकार अन्जान मगर निश्चलज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई कैलाली 5 कैलालीबाट कविता काव्यज्यूले आफ्ना सुन्दर मुक्तक शेयरहरू हामीलाई लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन कविता काव्यज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। सुन्दैन कोही उनको चित्कार, एक्लै कराउँछिन् उनी। सुन्दैन कोही उनको चित्कार, एक्लै कराउँछिन् उनी। ऐना हेरी आफ्नै प्रतिबिम्बसँग आफै डराउँछिन् उनी। सुनौलो बिहानीको झिनो आशामा दियोको पुतली सरी, सुनौलो बिहानीको झिनो आशामा दियोको पुतली सरी, कल्पनाको दुनियाँमा सपनाहरू बुन्दै हराउँछिन् उनी। सुन्दैन कोही उनको चित्कार, एक्लै कराउँछिन् उनी। धेरै धेरै धन्यवाद दियौँ कैलाली 5 कैलालीकी मुक्तकार कविता काव्यज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई गगनधामी गम्भीरज्यूले बझाङबाट लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ कर्मको सिलसिलामा कालीपारीको सहरमा छु भनेर पनि लेख्नुहुन्छ। र ढिलो नगरिकन परदेशी गजलकार बझाङमा जन्मनुभएका गजलकार गगनधामी गम्भीरज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई, मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। बा आमा सम्झिएर रुनुपर्छ सोचेकै थिएन, बा आमा सम्झेर रुनुपर्छ सोचेकै थिएन, सम्झनामा तस्बिर छुनुपर्छ सोचेकै थिएन। बा आमा सम्झिएर रुनुपर्छ सोचेकै थिएन, सम्झनामा तस्बिर छुनुपर्छ सोचेकै थिएन। गाउँ घर छोडेर म परदेश आउनु पहिले, गाउँ घर छोडेर म परदेश आउनु पहिले, पिजडाको चरी झैँ हुनुपर्छ सोचेकै थिएन, सम्झनामा तस्बिर छुनुपर्छ सोचेकै थिएन, बा आमा सम्झिएर रुनुपर्छ सोचेकै थिएन। धेरै धेरै धन्यवाद दिन्छौँ गगनधामी गम्भीरज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई ईश्वर कुँवरज्यूले ईश्वर कुँवर साफेज्यूले धनगढी कैलालीबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार ईश्वर कुँवर साफेज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई पनि साभार गर्छौँ। जोड्दै नजोड्नु नाता सताउँछ बेसरी, जोड्दै नजोड्नु नाता सताउँछ बेसरी, टुटेपछि जीवन बर्बाद बनाउँछ बेसरी। यहाँ आगोले मात्र कहाँ जलाउँछ मित्र, पिरतीले पनि मनमुटु जलाउँछ बेसरी।
धेरै धेरै धन्यवाद दियौं धनगढी कैलालीका मुक्तकार ईश्वर कुमार साफेज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन मुक्तक शेयरहरू हामीलाई तारानगर धनगढीबाट विवश कापडीज्यूले लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन विवश कापडीज्यूले लेख्नुभएका सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौँ। हाँसो हतारमा थियो त्यसैले कहिल्यै पर्खेन, हाँसो हतारमा थियो त्यसैले कहिल्यै पर्खेन, एकचोटि आयो गयो तर कहिल्यै फर्केन। हाँसो हतारमा थियो त्यसैले कहिल्यै पर्खेन, एकचोटि आयो गयो तर कहिल्यै फर्केन। फुलले कहिल्यै चाहेन कि भमरा खुसी होस् भनी, फुलले कहिल्यै चाहेन कि भमरा खुसी होस् भनी, त्यसैले त उसले आफ्नो सुवास कहिल्यै छर्केन। एकचोटि आयो गयो तर कहिल्यै फर्केन, हाँसो हतारमा थियो त्यसैले कहिल्यै पर्खेन। धेरै धेरै धन्यवाद दियौं तारानगर धनगढीका मुक्तकार विवश कापडीज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर मुक्तक शेयरहरूलाई नै साभार गर्छौं, जुन मुक्तक शेयरहरू हामीलाई प्यारे अभि साधकज्यूले लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन उहाँकै मुक्तक शेयरहरूलाई नै साभार गर्छौं। कति बेला हार कति बेला जितले रुवायो, कहिले आफूसँग नभएको चिजले रुवायो। कति बेला हार कति बेला जितले रुवायो, कहिले आफूसँग नभएको चिजले रुवायो। गीत बज्यो बुहारी रमाइन मन रमाएन। कति बेला हार कति बेला जितले रुवायो, कहिले आफूसँग नभएको चिजले रुवायो। गीत बज्यो बुहारी रमाइन मन रमाएन, आमालाई यो साल पनि तिजले रुवायो। कति बेला हार कति बेला जितले रुवायो। धेरै धेरै धन्यवाद दियौं प्यारे अभि साधकज्यूलाई सुन्दर मुक्तक शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै यति बेला भने कार्यक्रममा टाइम चेकको पालो रहेको छ। टाइम चेक पछि छोटो व्यापारिक विश्रामलाई जोड्नेछौँ अनि पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई लिएर आउने बाचासहित यति बेला भने कार्यक्रममा टाइम चेकको पालो।
अब लिउँ लोड फ्री ब्रेक।
नचाहिँदो कुरा, हल्का चिजले नै बलियो हुन्छ। मतलब तपाईँ यही भन्दै हुनुहुन्छ कि Bajaj almond drops hair oil जो अरू तेलभन्दा लाइट छ, अझ कपाललाई बलियो पनि बनाउँछ। कहिले देख्नु भएको छ कपालले ढुङ्गा उठाएको? देख्नु भएको छ? कार्टुनमा देखा होला। कार्टुन नै हो तपाईँ।
तपाईँको श्रीमान कार्टुन होइन, उहाँ सही भन्दै हुनुहुन्छ। Bajaj almond drops hair oil light छ नै, अझ 300% भिटामिन ई ले कपाललाई अरू बलियो बनाउँछ। साँच्चै साँच्चै हो। Bajaj almond drops hair oil अब लोड नलिनुस्।
Dinesh FM 93.8 time check.
It's 9:30 p.m.
यस टाइम चेकका प्रायोजक
NMB bank, समृद्ध नेपालको लागि।
सोच्दैछु फुलेन गुलाब मेरो मनको आँगनीमा किन, सोच्दैछु फुलेन गुलाब मेरो मनको आँगनीमा किन, कतै कोपिला फक्रे पनि सुकेन मगमग बास्ना दिन। सोच्दैछु फुलेन गुलाब मेरो मनको आँगनीमा किन, कतै कोपिला फर्के पनि सकेन मगमग बास्ना दिन। बसन्तै उराठ लाग्छ हुरीले फुलको पत्रहरू झारेपछि, बसन्तै उराठ लाग्छ हुरीले फुलको पत्रहरू झारेपछि, को आउलान खोइ शरदमा भमरा बनेर मलाई लिन। सोच्दैछु फुलेन गुलाब मेरो मनको आँगनीमा किन। मुक्तकार रामकुमार प्रधानज्यूले मकवानपुर थाहा नगरपालिका वडा नम्बर 1 बाट लेखेर पठाउनुभएका सुन्दर मुक्तक शेयरहरूसँगै पुनः स्वागत गर्यौं श्रोता यहाँहरूलाई छोटो व्यापारिक विश्रामपछि। श्रोता, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा यति बेला हामी तपाईले लेखी पठाउनु भएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, भावना र शायरीका पोकाहरूलाई टपक्क टिपेर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म तपाईका सुन्दर शब्द सिर्जनाहरूलाई जस्ताको तस्तै साभार गरिरहेका छौँ। यसै क्रमको अर्को सिर्जनालाई साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना हामीलाई अभिनव एन दोङज्यूले खाडे मुलुकबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन अभिनव एन दोङज्यूले लेख्नुभएका सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई कार्यक्रममा साभार गर्छौँ। चली अनि भई परेका देख्छु व्यथाहरू, चली अनि भई परेका देख्छु व्यथाहरू, जन्मदिन मुना र मदनहरूको कथाहरू। कोही छन् महलमा कोही धरातलमा, कोही छन् महलमा कोही धरातलमा, यस्तै छ देशमा निम छराको कथाहरू। गरिबीले थिचेर भाँसिएका परदेशमा, गरिबीले थिचेर भाँसिएका परदेशमा, सुन्नु पर्ने नाना भाँती दुखियाको कथाहरू, जन्मदिन मुना र मदनको कथाहरू। भने जस्तो काम हुन्न सोचे जस्तो कमाई, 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 आधा रोटी खाएर पेट भरेको कथाहरू। दिन अनि रात नभनेर मरिहत्ते गरिरहेछन्, दिन अनि रात नभनेर मरिहत्ते गरिरहेछन्, सहर भवनाको तिलाञ्जलीको कथाहरू, जन्मदिन मुना र मदनको कथाहरू, चली अनि भई परेका देख्छु व्यथाहरू। धेरै धेरै धन्यवाद दिए अभिनव एङ दोङज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेयरहरूलाई नै साभार गरिहाल्छौँ, जुन गजल शेयरहरू हामीलाई लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा कैलालीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको, ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको, चर्क्यो घाउ दिलै गल्यो नशा अतीतको, सास छैन साथ छुट्यो मरिसके आशाहरू, सास होइन साथ छुट्यो मरिसके आशाहरू, मन मनै आँधी हुरी चल्यो नशा अतीतको, सच्चा प्रेमी मरेर नि फेरि जिउँछन् क्यारे, सच्चा प्रेमी मरेर नि फेरि जिउँछन् क्यारे, रात बित्यो आश छल्यो नशा अतीतको, पल पल दिल फुट्यो न त सिए न त टाले, पल पल दिल फुट्यो न त सिए न त टाले, अधर्मा किन आगो बल्यो नशा अतीतको, चर्क्यो घाउ दिलै गल्यो नशा अतीतको, आँखामा आँसुको झरी बर्सात किन चाहियो, आँखामा आँसुको झरी बर्सात किन चाहियो, फुलेको थुङ्गामा पीडा फल्यो नशा अतीतको, चर्क्यो घाउ दिलै गल्यो नशा अतीतको, ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको। ज्यानै ढल्यो मुटु जल्यो नशा अतीतको, मन मनै आँधी चल्यो नशा अतीतको। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार लोचन फुलको थुङ्गाज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर गजल शेयरहरूलाई नै साभार गरिहाल्यौँ, जुन गजल शेयरहरू हामीलाई जोरायल गाउँपालिका 3 डोटीबाट दिल्लीराज भट्टज्यूले लेखेर पठाउनु भएको छ। यति बेला पनि उहाँ राजधानी काठमाडौँ भनेर लेख्नुहुन्छ। ढिलो नगरिकन गजलकार दिल्लीराज भट्टज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई नै साभार गर्छौँ। गल्ती गरेको छैन र त शिर झुकाउन सकेन, गल्ती गरेको छैन र त शिर झुकाउन सकेन, म बहुमूल्य छु आफ्नो मूल्य चुकाउन सकेन। ऊ बादल जस्तै हो सधैँ मेरो बाटो छेकिरहन्छ, ऊ बादल जस्तै हो सधैँ मेरो बाटो छेकिरहन्छ। म सूर्य हुँ, सूर्य आफ्नै प्रकाश लुकाउन सकेन। तिम्रा कुरा घाम जस्तै छन् एकाछिन तताउँछन्, तिम्रा कुरा घाम जस्तै छन् एकछिन तताउँछन्। घामले पानी सुक्ला तर आँसु सुकाउन सकेन, बरु लाटाका माग सजिलै पुर्याउन सकिएलान्, बरु लाटाका माग सजिलै पुर्याउन सकिएलान्। तिमी साह्रै बाठी छेउ, तिम्रो माग पुगाउन सकिएन। तिम्रै हैसियत के हो बल्ल आज थाहा भयो, तिम्रो हैसियत के हो बल्ल आज थाहा भयो। मेरो हैसियतको कुरा गर्यो मन फुकाउन सकेन, म बहुमूल्य छु आफ्नो मूल्य चुकाउन सकेन। गल्ती गरेको छैन र त शिर झुकाउन सकेन। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार दिल्लीराज भट्टज्यूलाई सुन्दर गजल शेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेयरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेयरहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर मुक्तक शेयरहरू हामीलाई जुन सुन्दर शब्द सिर्जना हामीलाई ह्याङ्सी जोङ किङज्यूले काठमाडौँबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन मुक्तकार अनि गजलकार कमल बजार नगरपालिका 5 कुइका अछाममा जन्मनुभएका गजलकार ह्याङ्सी किङजोङज्यूले लेख्नुभएका सुन्दर गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। उनीलाई हर पल देख्दा नि मेरै हुन् जस्तो लाग्थ्यो, उनीलाई हर पल देख्दा नि मेरै हुन् जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो। जति हेर्दा पनि अझै हेरौँ हेरौँ जस्तो लाग्ने उनी, जति हेर्दा पनि अझै हेरौँ हेरौँ जस्तो लाग्ने उनी, अँधेरीमा पनि सधैँ टल्किने त्यो जुन जस्तो लाग्थ्यो। हर दिन मेरा ती अप्ठ्याराहरूमा सघाउने मान्छे, हर दिन मेरा ती अप्ठ्याराहरूमा सघाउने मान्छे, उनको सानो सहयोग मलाई ठुलै गुण जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो। लुकी लुकी हेर्ने गर्थे म सधैँ त्यो कानमा लाएको झुम्का, लुकी लुकी हेर्ने गर्थे म सधैँ त्यो कानमा लाएको झुम्का, पित्तलको भए नि मलाई सधैँ सुन जस्तै लाग्थ्यो। हुनुपर्छ सायद हाम्रो कुनै न कुनै पुस्तौँदेखिको नाता, हुनुपर्छ सायद हाम्रो कुनै न कुनै पुस्तौँदेखिको नाता। म हरपल सोच्ने गर्थे कुन कुन गुण जस्तो लाग्थ्यो, मलाई बाँसुरी र सारङ्गीको धुन जस्तो लाग्थ्यो। अँधेरीमा पनि सधैँ टल्किने त्यो जुन जस्तो लाग्थ्यो, उनको सानो सहयोग मलाई ठुलै गुण जस्तो लाग्थ्यो। धेरै धेरै धन्यवाद दिन्छौँ कमल बजार नगरपालिका 5 कुइका अछामका गजलकार ह्याङ्सी जोङ किङज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गरिहाल्छौँ, जुन सुन्दर शब्द सिर्जना हिरा श्रेष्ठ काजी दाईज्यूले 3 पाटन 2 सिन्धुलीबाट लेखेर पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन हिरा काजी श्रेष्ठज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। अरू कसले गर्छ र माया तिमीले जति, अरू कसले गर्छ र माया तिमीले जति, मैले पनि गर्छु सती देवीलाई शिवजीले जति। तिमीले हेरेदेखि मलाई नशा चढेको हो, तिमीले हेरेदेखि मलाई नशा चढेको हो, रक्सीले कहाँ दिन्थ्यो र नशा पिरतीले जति, मैले पनि गर्छु सीता देवीलाई शिवजीले जति। मान्छे ज्ञान खोज्छन् पान्ना पान्नामा किताबभित्र, मान्छे ज्ञान खोज्छन् पान्ना पान्नामा किताबभित्र, किताबले कहाँ दिन्छ र ज्ञान जिन्दगीले जति। अरू कसले गर्छ र माया तिमीले जति। दुनियाँ रङ्गीन छ उसले सिकाउँदै थियो, दुनियाँ रङ्गीन छ उसले सिकाउँदै थियो, दुनियाँ रङ्गीन छ उसले सिकाउँदै थियो, मसीले भरिन्न जिन्दगी आँखाको पानीले जति। एउटा पशुलाई पनि त स्वार्थमा माया गरिन्छ, एउटा पशुलाई पनि त स्वार्थमा माया गरिन्छ, एउटा पशुलाई पनि त स्वार्थमा माया गरिन्छ, नत्र किन गर्थ्यौ र कुकुरलाई सिआइडीले जति। मैले पनि गर्छु सीता देवीलाई शिवजीले जति, रक्सीले कहाँ दिन्थ्यौ र नशा पिरतीले जति। धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार हिरा श्रेष्ठ काजी दाईज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइहरूमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन सुन्दर मुक्तक सेयरहरू हामीलाई हिमाल भण्डारीज्यूले लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन हिमाल भण्डारीज्यूले लेख्नुभएका सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौँ। किन हुँदैछ छल कपट अरे यार मसँग, गाँस्नलाई प्यार र त अरे यार मसँग, गरे पनि सधैँ चोखो मुटु जल्ने तिम्रो प्रेम, गरे पनि सधैँ चोखो मुटु जल्ने तिम्रो प्रेम, कसरी होला र खपत अरे यार मसँग, किन हुँदैछ छल कपट अरे यार मसँग। धेरै धेरै धन्यवाद दिन्छौँ हिमाल भण्डारीज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई नै साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई देउखुरी दाङबाट विष्णु बलिज्यूले लेखेर पठाउनु भएको छ। तर यति बेला भने उहाँ परदेश मलेसियामा हुनुहुन्छ। ढिलो नगरिकन गजलकार विष्णु बलिज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। देशको निमित्त आवाज उठाए त सलाम गर्ने थिए, देशको निमित्त आवाज उठाए त सलाम गर्ने थिए, भ्रष्टाचार विरुद्ध हिम्मत जुटाए त सलाम गर्ने थिए। नपरी कोही कुनै लोभ लालचमा स्वच्छ मनले यहाँ, नपरी कोही कुनै लोभ लालचमा स्वच्छ मनले यहाँ, यो मुलुकमा परिवर्तन रुचाए त सलाम गर्ने थिए, भ्रष्टाचार विरुद्ध हिम्मत जुटाए त सलाम गर्ने थिए। विद्यमान परिस्थिति बाधा अड्चनको गाँठोलाई, विद्यमान परिस्थिति बाधा अड्चनको गाँठोलाई आएर सहजै रूपमा लुकाए त सलाम गर्ने थिए। बेरोजगार, महँगी, गरिबी, लुटपाट यी सबै हटाएर, बेरोजगार, महँगी, गरिबी, लुटपाट यी सबै हटाएर यहाँ समृद्धिको बाटो खुलाए त सलाम गर्ने थिएँ। यो मुलुकमा परिवर्तन रुचाए त सलाम गर्ने थिएँ। खडेरीले उजाड उजाड भएको हाम्रो बगैँचामा, खडेरीले उजाड उजाड भएको हाम्रो बगैँचामा फुटाएर धरती बिरुवा झैँ टुसाए त सलाम गर्ने थिएँ। देशको निमित्त आवाज उठाए त सलाम गर्ने थिएँ। आएर सहजै रूपमा फुकाए त सलाम गर्ने थिएँ। धेरै धेरै धन्यवाद दिन्छौँ देउखुरी दाङका गजलकार विष्णु बलिज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा यति बेला हामी कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक अनि कविताहरूलाई जस्ताको तस्तै टपक्क टिपेर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रमको बसाइको अन्तिम सिर्जनालाई साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना गजल सेयरहरू हामीलाई दिवस बानियाज्यूले रारा कर्णालीबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन दिवस बानियाज्यूले लेख्नुभएका सुन्दर गजल सेयरहरूलाई नै साभार गर्छौँ। पर्दा पछाडि लगातार हुन्छ तिम्रो राजधानीमा, पर्दा पछाडि लगातार हुन्छ तिम्रो राजधानीमा, हत्या हिंसा बलात्कार हुन्छ तिम्रो राजधानीमा। सडकका अनाथ बाल बालिकाको उद्धार हुन्न, सडकका अनाथ बाल बालिकाको उद्धार हुन्न, भूमाफियाको उद्धार हुन्छ तिम्रो राजधानीमा। सुन सरकार नुन र सिटामोल ल्याएर नआउनु, सुन सरकार नुन र सिटामोल ल्याएर नआउनु, सुन सरकार नुन र सिटामोल ल्याएर नआउनु, कर्णाली बस्ने आधार हुन्छ तिम्रो राजधानीमा। सुन्दर राराले यही प्रश्न घरिघरि कसरी गरोस्, सुन्दर राराले यही प्रश्न घरिघरि कसरी गरोस्, सुन्दर राराले यही प्रश्न घरिघरि कसरी गरोस्, सुन्दरताको व्यापार हुन्छ तिम्रो राजधानीमा, हत्या हिंसा बलात्कार हुन्छ तिम्रो राजधानीमा। राजधानीमा अरू केही हुन्न, हुन्न त हुन्छ भ्रष्ट, राजधानीमा अरू केही हुन्न, हुन त हुन्छ भ्रष्ट, राजधानीमा अरू केही हुन्न, हुन त हुन्छ भ्रष्ट, नेताले भने अनुसार छुन्छ तिम्रो राजधानीमा, पर्दा पछाडि लगातार हुन्छ तिम्रो राजधानीमा, भूमाफियाको उद्धार हुन्छ तिम्रो राजधानीमा, हत्या हिंसा बलात्कार हुन्छ तिम्रो राजधानीमा। हत्या हिंसा बलात्कार हुन्छ तिम्रो राजधानीमा, भूमाफियाको उद्धार हुन्छ तिम्रो राजधानीमा। आहा, धेरै धेरै धन्यवाद दिन्छौँ गजलकार दिवस बानियाज्यूलाई। रारा कर्णालीबाट उहाँले आफ्ना सुन्दर शब्द सिर्जना गजल सेयरहरू हामीलाई कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेजमा लेखेर पठाइदिनु भएको थियो। लौ त श्रोता, उहाँका यिनै सुन्दर गजल सेयरहरूसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय सकिसकेको कुरा जानकारी गराउँछौँ। यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखेर पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार पुनः यही समयमा यही स्टुडियोबाट यसरी नै तपाईलाई भेट्नका निमित्त तपाईको घरागनसम्म आउने बाचासहित आजलाई कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु।
तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।
विश्व प्रसिद्ध LED TV refrigerator.